ओए ओए खराब पकड ओए। दुईटा छ ओए।
पकड। ला घाम आइसक्यो कि के हो? घाम आइसक्यो जस्तो छ। यस्तो छ है। हामी त खोइ हेर्नु पाइन्छ कि पाइँदैन भइसक्यो यार।
ओ चिल कत्रो कत्रो। ओ ढुङ्गाले माउन्ट एभरेस्टमा आइपुगेँ यार म त। ए त्रिशुली हो के हो यो?
ल आज त बिहानै आँखा झिमिक माल गायब टाइपको हामी आएको थियौँ। ओ आदाङबा आदाङमा से अहिले चाहिँ ठ्याक्कै कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ यो भ्लगमा सबैलाई स्वागत पनि भन्न चाहन्छु। अनि यो बिहानै कहाँ जाँदैछ त जस्तो लागिरहेछ भने चाहिँ अहिले चाहिँ ट्याक्कै यो के भन्छ श्री अन्तो घाम हेर्नको लागि हामी जाँदैछौँ। अनि यो भनेको एउटा अनौपचारिक रूपको भिडियो भनौँ। अनि धेरैजना आउँदै पनि हुनुहुन्छ, जाँदै पनि छौँ। अनि के होला कसो होला होइन, अन्तिमसम्म हेर्नु होला। फुत्तै घाम निक्लेको पनि देखाइदिन्छु। अनि आज दिनभरिको भिडियोहरू पनि म तपाईँहरूलाई देखाउन चाहन्छु है त। ए आदाङबा आदाङमा चाहिँ घोडै घोडा घोडै घोडा होइन, टोक्दैन। यम्बा यम्बा घोडा। ए आमामा आँखा पनि बल्दो रहेछ। अनि हो लु कति छ रेट भनिदिनु त लु।
300 रुपियाँ मात्रै हो यहाँ।
हजुर यहाँदेखि गेटसम्मको 300।
300 मात्रै हो यहाँ।
झर्दा?
झर्दा पनि 300 नै हो।
ए ल होइन, ए तलबाट घोडामा आउँदै हुनुहुन्छ रातको समयमा, ए बिहानको समयमा झ्याप पछाउनु। खोइ हामी त हिँड्दा हिँड्दै कति बज्यो भने 6:20 भइसक्यो। हिँड्दा हिँड्दै हाम्रो त ला घाम आइसक्यो कि के हो? घाम आइसक्यो जस्तो छ। यस्तो छ है। हामी त खोइ हेर्नु पाइन्छ कि पाइँदैन भइसक्यो यार। यस्तो छ है आदाङबा आदाङमा चाहिँ यो। ए यहाँ त रमाइलो पो हुँदै रहेछ त। अनि तपाईँहरूलाई पनि घाम चाहिँ देखाउँछु म। जाडो चाहिँ ओभर छ, त्यही भएर पुरै प्याकिङ गरेर आएको म चाहिँ। ओहो डन। ल यस्तो छ। अब चाहिँ हामी लगभग डाँडा पुग्यौँ, तर घोडै घोडा मान्छे नै मान्छे यस्तो छ। अनि हामी अब छिर्छौँ। ए टिकट काउन्टर अरे नेपालीलाई 50 अनि बालबालिकालाई 20, सार्क। ए ल ल वनभोज गर्नेलाई 500, विदेशी नागरिकलाई पनि 500 रहेछ। यो जानकारी गराउन चाहन्छु। अनि धेरैजना आउनु भएको छ, पसिसक्नु भएको छ कतिजना चाहिँ। अब हामी पनि काटेर पस्छौँ। अब चाहिँ फुत्तै मेरो फोन निक्ल्यो, तर खोइ केही त देखिएन। आमा सन न ल हे आइपुग्यौँ है, फाइनली फाइनली आइपुग्यो, फाइनली फाइनली। ए अडियन्सहरू यता बस्नु भएको छ। त्यसपछि खेलिलिरहेछ नि त हौ, धेरैजना आउनु भएको छ। यसलाई चाहिँ भन्छ श्री अन्तो। अनि धेरैजना आउनु भएको छ। आमामा रमाइलो त खतरा हुँदैछ त्यता माथि नि। हामी यहाँबाट हेर्छौँ अब। माथि के चढी बस्नु, जहिले हेरे पनि एउटै त हो।
ल तपाईँ कतादेखि आउनुभएको लु भन्नुहोस् त। तपाईँ विराटनगरदेखि अघि नै आइपुग्नु भयो यहाँ?
हामी विराटनगरबाट आयो। हामी हिजो आइपुगेको।
भर्खर भर्खर? होइन होइन, यहाँ चाहिँ भ्यू हेर्न होइन?
यहाँ अघि भर्खर आइपुग्यो।
कतिजनाको ग्रुपमा आउनु भएको छ?
हामी चारजनाको टोलीमा।
चारजनाको टोली। यता साथी? ए ल, तपाईँको नाम चाहिँ?
हाम्रो नाम, मेरो नाम राजु।
ए राजु। ए लु, यता पनि फोटो सेसन हुँदैछ। यता माथि पो धेरै हल्ला भयो त। हामी हल्ला गर्न आएको तर हामी हल्लै गर्न पाइएन। माथिबाट यति धेरै देखिन्छ मान्छे, मान्छे नै मान्छे, मान्छे नै मान्छे, मान्छे नै मान्छे देखिन्छ। अनि यतापट्टि त झन् हामी कति सँगसँगै नि, तर राम्रो देखिने रहेछ यता माथिबाट चाहिँ भ्यू चाहिँ। अहिलेसम्म घाम निस्केको छैन, 6:40 हुन आँटिसक्यो। अनि के हो भन्दाखेरि अहिले हल्का डिस्टर्ब भयो होइन। अनि के हो भन्दाखेरि श्री अन्तु चाहिँ मलाई आउनु धेरै मन थियो, तर हामी फाइनली 4-5 चोटिको प्रयास पछाडि आइपुगियो। त्यसपछि यता टिकटक बनाउने, फोटो खिच्नेदेखि लिएर धेरै रमाइलो गर्न चाहिँ आउनुभएको छ। अनि उहाँहरूको पनि यहाँ माथिबाट देखाइदिन्छु। ए रमाइलोको सीमै छैन नि हो, सीमै छैन। ओ
आयो, यता देखा, निकाल्यो। आयो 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 आयो।
ल है, हामी भुइँमा झरिसकेका छौँ। भुइँमा झरेर पनि यहाँ तपाईँहरूलाई यहाँ मुनि के हुँदैछ त, यतापट्टि ऊ अन्तु डाँडा भनेर पनि लेखिएको रहेछ। अब त घाम पुरै चर्किसकेको छ। हामी घामको आनन्द पनि लिनेछौँ एकैछिन, त्यसपछि हामी घुमघाम गरेर हामी फर्किनेछौँ। ल है, यहाँ यस्तो छ है अवस्था। यहाँ धेरैजना रमाइलो गर्नुहुँदैछ, हामी पनि रमाइलो गर्न आएको, तर के गर्नु, रमाइलो पनि कति गर्नु होइन। अनि यहाँ त यस्तो छ, ए घाम यता छ, घामबाट देखिनु पर्यो नि त। अब भने घाम निस्केर पनि पुरै टिलिक्कै टल्किसकेको छ। अनि अब त यस्तै होला होइन, घाम पुरै दर्शन गरिसकियो। त्यसपछि भने अब सबैजना फर्किने क्रममा हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि आज कस्तो आइरहेछ मलाई पनि थाहा छैन, तर धेरैजना रमाइलो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ स्टुडेन्टहरू पनि धेरैजना आउनु भएको रहेछ। अनि भ्रमणको लागि सुनसरी, मोरङ, झापादेखि अनि कतिजना इन्डियाबाट पनि आउनुभएको छ पर्यटकहरू। अनि सबैजनालाई नेपालमा अथवा अन्तुमा स्वागत छ भन्न चाहन्छु म। ल अहिले चाहिँ यता पुरै ऊ पनि रहेछ, के भन्छ यसलाई, इपिक रोलर। हान न।
ओइ छाँगा कत्रो लामो।
आँसु नै आयो कि क्या?
ओइ मुटु चुइउँछ।
यता साथीहरू चाहिँ हाँस्दै हुनुहुन्छ। साथीहरू
ओइ भालु भालु भालु। ओइ मान्छे ठुलो आयो। बम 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 पड्क्यो।
बम पड्क्यो।
ओइ लामो। म त खेल्छु, म त खेल्छु। चढेन हौ, चढेन। भिरमा अड्क्यो। भिरमा अड्क्यो साथी।
यस्तो छ है रमाइलो आज।
लामो छाँगा आयो, लामो। ओइ ढुङ्गामा आयो। कति लामो यो।
ल, यस्तो चाहिँ यता पुरै अडियन्स धेरै हुनुहुन्छ। ओहो, सक्यो। कस्तो फिल भयो? कस्तो फिल भयो?
कस्तो हुनु, सिधै अगाडि आएको यत्रो यत्रो मान्छे देख्ने।
हो, खतरा भयो। ल तपाईँ, ल अब तपाईँको पालो। ल, कस्तो फिल भइरहेछ अहिले? डर छ कि छैन? हो, ल अब यात्रा सुरु हुन्छ। ल ल, यता अडियन्सहरू धेरै हुनुहुन्छ। आमामा, इन्जोय गरिरहेछौँ है हामी।
अगाडि मै छु।
हामी इन्जोय गरिरहेछौँ अरू खेलेको, किनभने मलाई चाहिँ डर लाग्छ। अहिलेसम्म खेलेको पनि छैन होइन, कस्तो हुन्छ थाहा छैन, तर पनि यता हामी इन्जोय गरिरहेछौँ हेरेरै भए पनि। अब हाम्रो यहाँ भाइ खेल्दै हुनुहुन्छ, अब उहाँको पनि प्रस्तुति हामी हेर्छौँ।
ओ ट्रेन छ, ट्रेन हो।
स्टार्टिङमै ट्रेन आइदियो।
ओए, गयो ट्रेनमा सर। ओए, ओए, गयो ट्रेन। ट्रेनमा पहाडै पहाड छ, कत्रो अग्लो अग्लो। ओ, करायो करायो, कुद्यो। खोलाबाट कट्यो क्या पुल। ओ, चिलहरू उड्नु थाल्यो माथि माथि। ओए, कत्रो कत्रो ढुङ्गा झऱ्यो। ओ, बाटो ब्लक, बाटो ब्लक, बाटो ब्लक। ओए, हो, कत्रो कत्रो पहाड छ त यहाँ त नि। औ, ढुङ्गा सानो सानो छैन यहाँ। ओ, चिल कत्रो कत्रो। ओ, ढुङ्गाले मार्यो। ओ, मान्छे आयो, मान्छे। ओ, टर्न आयो, हाई गर्दैछ।
हाई गर्दैछ।
हाई। ओ, के? ओ, यो के हात आउँछ त अगाडि दुइटा औँलाको।
कहाँबाट आउनुभएको?
हामी ताप्लेजुङबाट।
ताप्लेजुङदेखि? आमा।
कत्रो कत्रो आम्मो।
केबाट आउनुभएको?
हामी यहाँनिर एजुकेसनल टुर हो।
हो?
हजुर।
ए।
ओ, चिल कत्रो।
कतिजना आउनु भएको छ?
हामी जम्मा जम्मी 16 जना छौँ।
16 जना हुनुहुन्छ?
हजुर।
ए, तपाईँको नाम?
मेरो नाम चाहिँ योगेन लिम्बू।
योगेन लिम्बू। के लिम्बू?
ताप्मादेन।
ताप्मादेन। ए, यता पुरै खेल्दै हुनुहुन्छ।
गयो, गयो।
तपाईँहरूकै साथी हो? ए, हो।
अघि पनि हाम्रो।
हो?
हाम्रै।
ए।
ओ, झर्छु होला, म झर्छु होला, ओए। झर्छु होला, जम्मा। ओ, मुटु थियो। ओ, भिर। ओ, उल्टी आयो।
उल्टी आयो।
ओए। ओए। ओ, बाटो ब्लक गयो, उठेको। ओए, ओए, उकालो आयो, उकालो।
एकदम रमाइलो भइरहेछ। हामी त रमाइलो मान्ने त हो होइन, तपाईँहरूले पनि रमाइलो गर्दै हुनुहुन्छ होला सायद हेरेर। यता फोटो सेसन हुँदैछ भने यता साथीले खेलेको हेरेर रमाइलो। तेर्सो आयो अरे। ल, अनि यहाँ अन्तुवा आएपछि एकचोटि चाहिँ खेल्नै पर्ने रहेछ।
ओ, यहाँ त अनि के हो, बम पड्किँदैछ त। उकालो आयो, अझ उकालो।
अब नेक्स्टमा को हो? हो, ल, कतिको डर लाग्दैछ? बम पड्किँदैछ अरे त भित्र।
बमसँग त डराइँदैन होला।
हो, ल।
ओए, ओह्रालो आयो। बादलहरू मात्रै छ त अनि। वाउ, के हो यो दुनियाँ?
च्याफुन्ते।
अम्मो, ओ, ओह्रालो आयो। ओ, बाटो बाटो आयो।
हजुर, हाल्छु, हाल्छु।
ओ, बम पड्किँदै कहाँ गयो?
च्याफुन्ते। हेर्नु भएको छैन? ए।
ओ, बम पड्क्यो।
हजुर, हेर्नु भएको?
के भन्नुभयो?
च्याफुन्ते।
अलि लिम्बू भाषा बोल्नुहुन्छ है?
हेर्नु भएको? ए, अनि ताप्लेजुङमा त हेर्नुपर्ने हो नि त होइन?
लिम्बू भाषा त बोल्नुहुन्छ नि।
सक्यो लु। कस्तो भयो, कस्तो भयो भाइ?
कस्तो दामी नि यो ट्रेनको रेल हुँदो रहेछ होइन बाटो चाहिँ। अनि त्यहाँदेखि त्यही ट्रेनको एउटा पट्टीमा बस्ने हुँदो रहेछ अनि कुद्ने रहेछ क्या।
मजा आयो?
मजा। ओह्रालो उकालो रहेछ पुरा, बाटो बन्द आउँछ, झ्याप्पै आउँछ अनि फेरि खुला हुन्छ, मजा आउने।
तर मलाई चाहिँ डर लाग्यो है, किनभने होइन, म त म त कराउन सक्दिनँ कि यत्रो, तर भाइले चाहिँ खतरा कराएको है आज।
डर लाग्ने ठाउँहरू छ, मुटु चिउचिउ हुने ठाउँहरू छ।
नकराइ नहुने रहेछ होइन?
कराएपछि त डर जाँदो रहेछ क्या।
हो, त्यति साह्रो। ए यता स्टार्ट भइसक्यो।
Keep out, keep out, keep out. ओए ओए खराब पकड ओए। दुईटा छ ओए।
पकड।
ए ढुकुर ढुकुर। ए केटी अलिको ट्रेन के हो यो? ए, मुजी ढुङ्गा।
आयो।
कसले हो माथिबाट ढुङ्गा झारेको यत्रो यत्रो? माउन्ट एभरेस्टमा आइपुगेँ यार म त। ए त्रिशुली हो के हो यो? ए, ए,
रमाइलो।
ए, बिस्तारै बिस्तारै।
डाइरेक्ट ब्लक हुन्छ, खोलिन्छ त अँध्यारोमा।
फेरि उकालोमा यार, ओह्रालोमा चाहिँ। मा कसम।
डर लाग्यो माइलट।
त्यहाँ तल हलेरै मेन गरेर डर लाग्छ।
गयो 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 गयो।
हो।
ए ए ए ए ओए के गरेको त्यहाँ ओए? कसको पर्मिसन लिएर खनेको तैँले त्यहाँ ओए? ओए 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 मासला उडाइदिएँ मैले यसलाई। ओए ढुङ्गा आयो, ढुङ्गा आयो। ओए साइडमा ल्याएन, साइड साइड। उकालो आयो बिस्तारै। जा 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 भाइ जा। जा।
यता पुरै भिडियो भइरहेछ।
ओह्रालो आयो है बिस्तारै। ए ब्रेक कान्छ। ए,
र मेरो लागि रेडी बस्छ।
My God, oh my God.
ओइ त्यो
मा कसम के हो यो? ए दाइ पक्र्नु ल पछाडि। ओए ओए ओए। ओ ओ ओ ओ मा कसम के हो? नाकमा झन्डै ठोकियो त्यो अगाडिको। ओए
ल्याङ्ग्वेज चाहिँ मेरो त साह्रै राम्रो छ, म
हो हो, के के आउँछ अहिले भनिराख्नु।
नेपाली इङ्ग्लिस ल्याङ्ग्वेज
हो।
ए ल म त्यहीँ छु ल।
कस्तो भयो, कस्तो भयो?
झन्डै ठोक्दियो क्या।
हो अनि
केटाहरू कहाँ गयो? मामा यार लास्टै भयो नि यार।
होइन, कस्तो भयो तपाईँलाई?
एकदम रमाइलो हुँदो रहेछ है, तर डर पनि लाग्दो रहेछ यार। रियल फिल हुने यार।
तपाईँहरू विराटनगरदेखि होइन? मजा आयो?
मुटु एकचोटि ढुक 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 गर्दै थियो नि।
साथीहरू यता हुनुहुन्छ, उहाँको साथीहरू। कस्तो भयो साथीको भिडियो?
एकदम दामी एक्सपिरियन्स।
ल अब यता हाम्रो ताप्लेजुङबाट है, उहाँ चाहिँ ताप्लेजुङबाट। नाम भनिदिनु त के अरे? योगेन, योगेन लिम्बू। ल लिम्बू भाषामा मात्र बोल्नु ल।
मलाई लिम्बू भाषा बोल्नै आउँदैन नि।
ए
हाम्रो सेले भेटेको हो क्या।
कहाँ ठोकेछ पड्किँदाखेरि?
अँ नबोल्नु हौ बरु।
Oh my God.
अँ।
ओम्मो।
अँ।
वाउ। आँखा त झिम्काउनै हुँदैन रहेछ नि।
नझिम्काउनु।
अम्मो। ओए एनिमी वर्ल्डमा छु जस्तो लागिरहेको छ त अनि हो। कराएन मजै आएन।
यहाँ हेर्नेहरूलाई नै मजा आएन अरे, कराउनु हौ अलिक।
ए भयो।
200 रुपियाँ गयो कि धेरैमा त गयो जस्तो लाग्दैछ मलाई त। एनिमी नै मात्र हेर्दैछु जस्तो लागिरहेको छ यार। जा हो बरु। जा हो बरु। कसममा। ओ my God. ओए, ओह्रालो आयो अब चाहिँ यार।
एउटै मात्र हो, सबै फरक फरक छ।
Wow! Such a nice feel! Wow! साँच्ची फिल चाहिँ बब्बाल हुँदो रहेछ यार। Oh my God! मा रिङ्गटा चल्छ त हौ। कसम साँच्चै नआइज त्यति हो यार। आया मारे तर मजा आएन यार यस्तो।
यो चाहिँ ठ्याक्कै गेट हो, प्रवेशद्वार। अघि मैले हतारले गर्दाखेरि चाहिँ मैले देखाउन पाइनँ। अहिले निस्किने बेलामा मैले देखाइरहेको छु। यहाँ दोकानै दोकान रहेछ, तपाईँहरू आएर टक्क लिनु पनि सक्नुहुन्छ। घोडादेखि लिएर हरेक कुराको सुविधा छ भनौँ होइन। यहाँदेखि तल पार्किङसम्मको 300 रुपियाँ होइन रेट? मलाई त पुरै थाहा छ नि त। के को हो यो?
खिया त लाग्दैन है लागेपछि यसमा।
यस्तो हुन्छ।
होइन, यो के गर्नुपर्छ खै?
कहिले खिया लाग्दैन क्या?
कहिले लाग्दैन खिया।
यहाँ देख्न सक्नुहुन्छ, कहिले खिया नलाग्ने नाल, बन्दुकको नाल।
हुन्छ, फिटियो भयो त।
बन्दुकको नाल। ए।
घोडाको टापको।
ए।
यस्तोबाट बन्ने।
खोइ। होइन, अनि यहाँ केमा छिराउने हो यो चाहिँ?
हातमा।
यसरी?
यो नाल चाहिँ यो मूल दैलोमा झुन्डाउने।
ए।
यसकै बनाउँदा पनि हुन्छ।
त्यस्तो कुरो?
कुरो चाहिँ त्यस्तो।
ल, यो हातमा छिराउने नाल रहेछ है। मैले चाहिँ अर्कै छिराउने भनेर चाहिँ भनी पठाएँ, त्यसको लागि माफी चाहन्छु। ल, यस्तो छ है, अब टक्क अन्तु त्यसपछि यस्तो र म कुदिरहेको छु। यो जङ्गल विशेष गरी मैले हेर्नु खोजेको चाहिँ यो जङ्गलै हो। यो जङ्गल चाहिँ मैले धेरैजनाको फोटो भिडियोतिर देखेको हो, त्यसैले चाहिँ यो जुन जङ्गल चाहिँ मलाई हेर्नु ओभर मन परेको थियो। अनि आज पुरा हुँदैछ। अनि यहाँ हामी यसरी हिँडिरहेका छौँ। अनि अब के चाहिँ गर्नु त होइन, हेर्न आइहाल्यो, जे जे जस्तो भए पनि। तर तपाईँहरूले अन्यथा नलिनु होला। आमामामामामा, सुरिलो सुरिलो छ हौ। यी माथि पुरै यहाँ त पानी पऱ्यो भने पनि अड्किँदैन होला हौ, सिधै भुइँमा झर्छ। यी त्यस्तो, ए त्यस्तो छ। ल, अब हामी फेरि पनि उ गरेर उ गर्नेछौँ ल। आदाङ बादाङ मासे ठ्याक्कै। ए यसरी हामी त उ गरिसकेका छौँ। तपाईँहरू पनि आउनु होला चाँडै नै। यो जङ्गल भनेको चाहिँ मेरो आउने एउटा सोख थियो। अनि के भन्छ, श्री अन्तु आउने त झन् ठुलो, कतिचोटि प्लान बनाउँदा बनाउँदा आज भर्खर आइपुगियो भनेपछि धेरै समय पछाडि आइएछ। अनि यो जङ्गल पनि ट्याक्कै यस्तरी खिच्न पाइएको छ, च्याफुन्दे युट्युब च्यानलमा हाल्न पाइएको छ। योभन्दा ठुलो के छ र जिन्दगीमा, होइन? ल, यो चाहिँ श्री अन्तुको चिया बगान कोम्बो प्याकमा के भन्छ, मनोरञ्जन लिन पाइँदो रहेछ। आमामा, कति स्पिड आएको घोडा। है, हान्छ होला हौ मलाई। आहा, ल है, ल है, ल है। रमाइलो भयो, रमाइलो।
गीत चाहिँ यो हुन्छ भरे फेरि।
पुरै मजा लिइरहेछौँ यो श्री अन्तुको के भन्छ बोटमा। यतापट्टि पानी पनि देखाउन सक्नुहुन्छ, अनि माथिको भ्यूहरू पनि सबै देखाउनु, मलाई त किन देखाउनु, अघिदेखि आइरहेको छु। अनि विशेष गरी चाहिँ बोटिङ धेरै समय पछाडि गरियो। अनि अलिकति मैले चाहिँ मोरङको बेतनामा एक लट गरेको थिएँ, अनि दोस्रोचोटि चाहिँ यहाँ हो। धेरै गर्नु मन लाग्दैन मलाई, पानीदेखि साह्रै डर लाग्छ, पानी र नानीसँग साह्रै डर लाग्ने।
जवानीसँग पनि भन न।
जवानी त मजा आउँछ, जवानी भनेको एउटा रमाइलो पल हो।
मोरङ नेपाल छ त के हो यो त?
ल यस्तो छ। अनि कस्तो देखिरहेको छु मलाई होइन, कमेन्ट पनि गर्नु होला, ह्यान्डसम अथवा कस्तो हो के हो। अनि यति नै भन्न चाहन्छु।
आएको छ अन्तिममा।
हाम्रो चाहिँ यो थकाली भान्साघरमा अब खाना खुवाइ भइसक्यो। अनि खाना खाएको भिडियो पनि हेरिसक्नुभयो। अब लाग्छु, इलामसम्मको यात्रा छ। अनि ट्याक्कै यो यहाँ उत्रेर यसो हेर्दै गर्दा यता जिम्बू होटेल रहेछ। खासमा यो लेखाइ मिस्टेक भएको जस्तो देखिन्छ, लिम्बू हुनुपर्थ्यो, जिम्बू भएछ। अनि यता यस्तो, अनि यता स्काई वक यहाँ माथि। अनि यो चाहिँ कन्याम भन्छ यसलाई चाहिँ। कन्यामको यो ठक्क बजारमै हामी छौँ। अब हामी लाग्छौँ, अनि के होला कसो होला हेर्दै गर्नु होला अन्तिमसम्म। अब बाटोहरू पनि पुरै देखाउँछु म, कहाँ कहाँ हो के के हो भन्ने कुरा। यति नै भन्दै धेर नबोली हामी लाग्छौँ। पानी चाहिँ यसरी फ्याल्नु हुँदैन है। पानी भनेको त यो भनेको श्री अन्तुको पानी हामीले ल्याइपुऱ्याएको है। अहिले हाम्रो यात्रा भने सुरु भइसकेको छ। अनि कन्याममा अहिले कट्नु आँटिसकेका छौँ। यहाँ जोनी गोर्खा होटेल, अनि यता यस्तो छ गाइजहरू। अहिले एकदमै रमाइलो भइरहेछ हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो भइरहेछ यो भिडियो हेर्दै गर्दाखेरि? अनि आवाज राम्ररी बुझिएको छैन होला सायद, गाडीहरू आउँदैछ, त्यसैले धेरै म बोल्दिनँ होइन, तपाईँहरूले हेर्नु होला। अनि के होला कसो होला तपाईँहरूले यहाँको रमाइलो रमाइलो दृश्यहरू पनि देखाउने। यता बाटो चाहिँ खतरा छ। अनि कन्यामको यो रमाइलो दृश्यहरू कैद भएको छ च्यापुटे युट्युब च्यानलमा। अब जे पर्ला पर्ला। अहिले चाहिँ हामी फिकल बजारमा आइपुगिसकेका छौँ। फिकल बजार तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि भने यो फिकल बजार। अनि फिकल बजारमा हामी गइरहेका छौँ। अनि धेरै सेफ्टीका साथ म चाहिँ हिँडिरहेको छु, किनभने धेरै जाडो छ, चिसो छ। अनि यात्रा आजको मात्र होइन, त्यही भएर चाहिँ अलिकति सेफ्टीसहित हिँडिरहेको छु। अनि यो अहिले हामी सूर्योदय नगरपालिका अगाडि ट्याक्कै गेटैमा आइपुगिसकेका छौँ। सूर्योदय नगरपालिकाको दमकल। अनि यो सूर्योदय नगरपालिकामा को को बसोबास गर्नुहुन्छ मेरो भ्युवरहरू सम्पूर्णले कमेन्ट गर्नुहोला भन्न चाहन्छु है। ल दामी छ यो घर। अहिले चाहिँ हामी यो इलामको गोदक भन्ने ठाउँमा आइपुगेका छौँ। त्यसपछि यहाँबाट पारी देख्न सक्नुहुन्छ इलाम बजार। यो चाहिँ इलामको सदरमुकाम पनि हो। अनि इलामबाट ट्याक्कै यो बजारदेखि मुनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हाइड्रो पावरको पाइप हो। त्यसपछि तल माई खोला बगिरहेको छ। अहिले भने चाहिँ फाइनली हामी इलाम पुगिसकेका छौँ। यो इलाम बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने म इलाम बजार देखाउँछु, बब्बाल गरी देखाइदिन्छु। इलामको ट्याक्कै बिच बजारमा हामी आइपुगिसकेका छौँ। अरे फेरि ठोक्किन्छ नि मेरो क्यामेरा।
बब्बाल गरी हामी चाहिँ जाँदैछौँ। यो इलाम बजार हामी भिजिट गरिरहेका छौँ। इलाम बजार एकदमै सुन्दर अनि सफा इलाम बजार आइपुगिसकेका छौँ। ग्रिन सिटी भनेर पनि चिनिन्छ इलाम बजारलाई। र अनि बिस्तारै बिस्तारै हामी जाँदैछौँ, किनभने यहाँ इलामको मेन बजारमा हामी पुगिसक्नु आँटेका छौँ। ऊ त्यो होटेल सोल्टी, अब सोल्टी होटेल पनि रहेछ। ऊ यहाँ माथि तपाईँहरूले बोर्ड पनि देखिसक्नु भएको छ। बबाल रहेछ है बाटो चाहिँ, बबाल। मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई मन पर्यो कि परेन होइन, कमेन्ट गर्नु होला। ओहो हो, आमामामा खतरा। ल यहाँ रहेछ होटेल सोल्टी चाहिँ। ल है बब्बाल छ है, बब्बाल छ, बबाल छ है, बबाल बबाल। अलिअलि क्यामेरा हल्लिरहेछ तर नहल्लाई हेर्नु होला तपाईँहरूले चाहिँ। इलामको मेन चोकमा हामी आइसकेका छौँ, तर आज स्क्रिन यो डिस्प्ले चाहिँ बन्द रहेछ। मलाई चाहिँ यो चोकमा एकैछिन रोकिएर भिडियो बनाउनु मन लाग्यो, किनभने यो चोक चाहिँ मैले सामाजिक सञ्जालहरूमा धेरै देखेको चोक हो अनि मलाई ओभर मनपर्ने ठाउँ पनि हो यो। अनि अलिक पर सर, पर जाउँ, ऊ पर। अनि यहाँ चाहिँ यस्तो छ, यो पिपी टावर इलाम होइन, यता यस्तो छ गाइजहरू। अनि तपाईँको यो चोक चाहिँ, यो चोकैमा के छ त भन्दा यसरी बस्ने ठाउँ पनि सरसफाइ हाम्रो धर्म हो, इलाम नगरपालिका 7 भनेर लेखिएको छ। यतापट्टि यस्तो छ। म चाहिँ यसो भिडियो बनाइदिनु पर्यो यताको, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ। ओहो बबाल छ है, बबाल छ। ऊ यहाँ तल मन्दिर पनि रहेछ ठुलो हो यहाँ। ल अब हामी फेरि पनि हामी अब इलामबाट चाहिँ हामी बाटो लाग्छौँ। अनि बाटो लागिसकेपछि ट्याक्क के हुन्छ भन्दाखेरि अब नेपाल टारदेखि फेरि स्वात्तै उता हामी जान्छौँ। हामी सोध्दै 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 हामी गइरहेका छौँ। अनि यस्तै छ बाटो, नदेखी नदेखी हिँड्नुको पीडा पनि त्यो छ। अर्को रमाइलो भनेको चाहिँ सोध्दै हिँड्नु मजामा आउँछ, त्यही हो। यहाँ इलामको यो जुन अहिले यो डिजिटल बोर्ड राखिएको रहेछ एकदमै ठुलो। अनि अब हामी यहाँबाट चाहिँ हामी मुभ हुन्छौँ। अनि मलाई चाहिँ यहीँ बसौँ बसौँ चाहिँ लागेको थियो, तर अब कहाँ बस्नु होइन, गाह्रो पनि छ, कसरी पो बस्नु।
बुझेन, नेटै नभएको ठाउँमा।
हामी बाइकमा अब सर र लाग्छौँ यो बाटो। ल है ल है, हेर्दै गर्नुहोस्। अहिले हाम्रो यात्रा इलाम क्रस गर्नु गर्नु खोज्दैछौँ हामी। साह्रै हल्लिरहेछ रिन्ने। अहिले चाहिँ फाइनली हामी पुवा खोला आइपुग्न आँटेका छौँ। अनि एकदमै टर्निङ खतरा रहेछ यहाँ। पुवा खोला नजिकै पुग्दै गर्दा यता देख्न सक्नुहुन्छ पुवा खोलाको यो प्रवेशद्वार। म यता छु, चिसो छ, खोलामा आइपुगिसक्यौँ अब। आज त तपाईँहरूलाई देखाउने मात्र हो नि त, तपाईँहरूले हेर्ने के गर्नु र। पुल पुग्यौँ खोलाको। अनि यहाँ पल्लोपट्टि हाइड्रो पावरको ऊ छ पाइप, हल्का पहिरोले लख्नु लख्नु खोज्दै रहेछ। तल खन्ने गाह्रो, यता माथि पहिरो सहिरो हल्का हामी जानुपर्ने चाहिँ मंगलबारे हो। अनि मंगलबारे जानको लागि चाहिँ दुईटा बाटो रहेछ। एउटा भनेको इलाम बजारको जुन जिरो पोइन्टदेखि जाँदो रहेछ, अनि अर्को भनेको चाहिँ नेपालटारदेखि जान्छ भनेर चाहिँ हामी अहिले नेपालटारकै बाटो जाउँ न त भन्ने भएर हामी नेपालटारतिर आउँदैछौँ। या ह। अनि कस्तो हो भन्दाखेरि चाहिँ जिरो पोइन्टको बाटो चाहिँ अलिकति खतम छ अरे, नेपालटारको बाटो चाहिँ 90% चाहिँ बिग्रिएछ अरे, नभए चाहिँ राम्रो छ भन्नुभएको छ। हेर्दै जाउँ। फाइनली हामी नेपालटार आइपुगिसकेका छौँ। नेपालटारको स्कुल बस, नेपालटार, अनि नेपालटारको यो टर्निङ। ल है, नेपालटार आइपुग्यो है। सबैजनालाई I love you है। ल, नेपालटारको सबैजनालाई welcome to Nepaltar. एकछिन है, सोधौँ न, सोधौँ त, उहाँ बाजेलाई सोधौँ, उहाँ अङ्कललाई। अङ्कलजी, मंगलबारे यहाँ आउनु त, मंगलबारे कता पो? ए ल ल, यतै अरे, यतै अरे। कहीँ बसौँ न त। अब हामी विश्राम लिनेछौँ, किनभने मान्छे मात्र थाकेको छैन कि बाइक पनि थाकिसकेको छ। मान्छे प्लस बाइकलाई पनि विश्राम दिँदै हामी एकैछिन ब्रेक लिन चाहन्छौँ यो भ्लगबाट। अनि एकदमै चिसो छ, धेरै नबोलाउँ होइन, धेरै बोल्यो भने ओठ फुट्दो रहेछ क्या। मेरो फुटिसकेछ, धेरै बोलेरै हो।
उता पर बस्नु अलिक उता।
पर छेउछेउतिर बस्नु। यसो 90% बिग्रेको छ भन्दै हुन्थ्यो, साँच्चीकै रहेछ क्या। तल जिरो पोइन्टबाट गयो भने त झन् 100% बिग्रेको अरे, यताबाट चाहिँ 90% अरे क्या, पिच चाहिँ 10% मात्र छ अरे। हो रहेछ। नेपालटार माध्यमिक विद्यालय स्कुल यहाँ। आमामामा, क्यामेरा त के हल्लियो हल्लियो नि, किन हल्लियो भन्दाखेरि बाटै यस्तो हल्लाउने खालको छ। यो नेपालटार माध्यमिक विद्यालयमा चाहिँ को को पढ्नु भएको थियो त? कमेन्ट पनि गर्नुहोला। ल है, ल है, ल है, ल है, ल है, आइपुग्यो है नेपालटार। ल है, ल है, नेपालटारमा स्वागत छ। लु, यस्तो छ। अब नेपालटार पनि हामीले क्रस गरिसक्यौँ। नेपालटार क्रस भएपछि चाहिँ हामी डाइरेक्ट मंगलबारेमा भेट्नेछौँ। अनि मंगलबारे पुग्नु यहाँबाट 20 मिनट लाग्छ भन्नुभएको छ, तर हेरौँ, हेर्दै जाउँ है त। आन्से, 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 कन सपमा त, कना। को खेप्स्ना? ओइ आन्से। Wednesday market na to nebe? ए, Tuesday market na? Themu?
हजुर?
Tuesday market na to nebe?
नै।
Men, Tuesday market.
थाहा भएन।
Membe? Tuesday?
Wednesday.
Men Tuesday. Mete ta Sunday, Monday a.
Sunday, Monday, Tuesday, Wednesday.
Tuesday market.
हजुर।
Market en. Market. बजार।
हजुर।
Tuesday means Nepali thema? थाहा भए?
बिहिबार।
Tuesday.
ए, बुधबार।
Tuesday.
ए, बुधबार।
Mai, ato usap lagi ni pe. Tuesday, Tuesday. मंगलबार।
Tuesday, sorry.
Atan. मंगलबार बजार।
हजुर, मंगलबारे बजार? यतै हो।
Kona bi, akhe minute lapjo?
1 घन्टा।
1 घन्टा bi? बाइको bi, ko khepsna?
हजुर।
को खेप्स्ना? को फेरे त? फेर्ना को या?
40 मिनट लाग्छ बाइकमा।
ए, हो bi? ए, लु किमिङ थेमा?
हजुर?
किमिङ को फेरे त?
के भन्नुभएको?
किमिङ थेमा, किमिङ?
खै भाषै बुझ्दैछिनँ म।
मिङ, नेम, नेम?
सुशील कोइराला।
सुशील कोइराला। ए लो, nice to meet you. ल, आङ्गा आमिङ चाहिँ च्याफुन्दे, च्याफुन्दे। ल, बाई बाई। ओहो, आदाङमाज्यू, सप्मा त, सप्माना, सप्माना, सप्माना हेन, थेन्बे टुस्टे मार्केट आतोबे? टुस्टे। फेरेमना गोया, सफा। फेरेमना गोया। कना? Come here, come here. मंगलबारे बजार। मंगलबारे। ए ल, धन्यवाद। भलग, भलग, भलग। ल, च्याफुन्दे युट्युब च्यानलमा हेर्नु ल। च्याफुन्दे। च्याफुन्दे। कस्तो थर्का जस्तो सुनियो होला, तर अब नसुनिएपछि के चाहिँ गर्नु, होइन? अनि आज चाहिँ हामी रमाइलो गर्दै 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 आइरहेका छौँ। अब अलिकति फरक खालको भिडियो ल्याउँ न त भन्ने भयो, होइन? धेरै समय पछाडि भिडियो हाल्नु खोजेको पनि हो, त्यसैले पनि यस्तो भइरहेको छ। किन चाहिँ धेरै ग्याप पछि मात्रै भिडियो आउँदैछ भन्दाखेरि चाहिँ अलिकति कार्यव्यस्तताको कारण यस्तो भइरहेको छ। अनि अरू पनि कोही आउँदै हुनुहुन्छ भने झ्याप्पै रोकिदिनु होला। अनि हामी रमाइलो गर्दै पुग्नेछौँ मंगलबारे बजारसम्म। अनि अरू त के भन्नु, होइन? अब यो झन्डै चिल्लेक लेखाङ। अनि यता बाटो राम्रै छ यतिको। तपाईँहरू पनि इलामको मंगलबारे आउँदै हुनुहुन्छ भने, ट्युस्डे मार्केट आउँदै हुनुहुन्छ भने चाहिँ नेपालटारको बाटो चाहिँ जे होस् राम्रै छ भनौँ। अब के गर्नु र, होइन? इलाम चाहिँ क्रस हान्नु पर्दो रहेछ। ल, बिस्तारी है। Welcome to मंगलबारे बजारको छेउमा। यस्तो छ। मंगलबारे बजार आइपुगिसकेका छौँ। हेलो, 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 अनि पनि तिमीले नरोकेर दुईजना थियो। आज त हामी त पासो थाप्दै हिँड्दैछौँ है। मंगलबारे बजार हतान्बे, ट्युस्डे मार्केट हतान्बे भन्दै हामी हिँड्दैछौँ। हामी हिँड्दैछौँ मंगलबारे बजार, मंगलबारे बजार आइपुग्यौँ। अनि यहाँ सम्पूर्णलाई, को कोलाई थाहा छ मंगलबारे बजार? मेम्बी? अघि स्टुडेन्टहरू थियो, स्टुडेन्टहरूलाई सोध्ने हो क्या मेन चाहिँ। मेन भनेको फोकस, हाम्रो फोकस भनेको स्टुडेन्टलाई हो नि त, अरूलाई किन हान्नु? अनि यता साथीले चाहिँ डाटा केबल किन्ने अरे। अब त्यस्तै हो डाटा केबल त, होइन? डाटा केबल चाहिँ हुनसक्छ, डाटा त उही रक्का। पर पर हिँड न, पर। ए, ऊ यहाँ एनसेल लेखिरहेको छ, ऊ सामसुङ लेखिरहेको छ, ऊ यहाँ मोबाइल पसल। ए, हेलो। ऊ यहाँ हो, अनि यही बाटो त हो त नि। केटाहरूलाई बाटै थाहा छैन। ल, मंगलबारे बजार यो हो, सम्पूर्णलाई आइया, यही हो मोबाइल पसल चाहिँ। अब हामी मंगलबारेसम्म किन आयौँ भन्दाखेरि चाहिँ मोबाइल किन्न भनेर चाहिँ भन्दिनौँ। उसको चाहिँ डाटा छैन अरे, अनि डाटा किन्न आएको। अनि यहाँ डाटा किन्छौँ। अनि यो चाहिँ इलामको मंगलबारे बजार हो। इलामको मंगलबारे बजार अहिले एकदमै बृहत् तरिकाले फैलिएको अवस्था छ। चेम्जोङ स्टोर। ल, यस्तो छ। अनि इलामसम्मको यात्रा तपाईँहरूलाई झिलिक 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 देखाएको छु। कस्तो लाग्यो त आजको भिडियो? तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला, आफ्नो आफन्तकोमा पुर्याइदिनु होला। परेवा पनि छ यता मसँग। अनि आफ्नो आफन्तकोसम्म पुर्याइदिनु होला। त्यसपछि अर्को के भन्न चाहन्छु भने च्यापुन्दे युट्युब च्यानललाई यसरी नै माया गर्दै गर्नुहोला। अनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ बिदा चाहन्छु सबैजनालाई। Bye bye, see you.